माध्यमिक शिक्षा परीक्षा एसईई को मौका अर्थात् पूरक परीक्षा दिएर बसेका विद्यार्थीहरूले यसै वर्ष चाहिँ कक्षा 11 मा पढ्न पाउने गरी चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ मौका अर्थात् पूरक परीक्षाको नतिजा सार्वजनिक गर्ने गरी चाहिँ तयारी गरिरहेको छ। र अब तपाईहरुको पूरक परीक्षाको नतिजा आउने बेलासम्म चाहिँ तपाईहरुको धेरै पढाइ चाहिँ छुटिसकेको हुनेछ। अब यस्तो अवस्थामा पूरक परीक्षाको नतिजाको पर्खाइमा बसेको विद्यार्थीहरूले के गर्ने त भन्दा तपाईहरुले आफूले पढ्न चाहेको विषयलाई लिएर तपाईहरुको पाएक पर्ने कलेजमा गएर चाहिँ आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिन सक्नुहुन्छ र दिनुहोला। तपाईहरुले चाहिँ अहिलेबाट नै पढ्न चाहिँ पढ्नुहोला, तर पूरक परीक्षाको नतिजा आएपछि मात्र चाहिँ एडमिसन गर्नुहोला। र रजिस्ट्रेसन फारमको समय चाहिँ नसकिँदै चाहिँ राष्ट्रिय परीक्षा बोर्डले पूरक अर्थात् मौका परीक्षाको चाहिँ नतिजा सार्वजनिक गर्ने गरी चाहिँ अहिले तयारी थालिरहेको छ। अहिले चाहिँ धमाधम तपाईहरुको चाहिँ उत्तर पुस्तिका परीक्षणको काम चाहिँ भइरहेको छ राष्ट्रिय परीक्षा बोर्डमा। त्यसपछि उत्तर पुस्तिकाको काम सकिसके पछाडि त्यसलाई रुजु गर्ने काम हुन्छ र त्यस पछाडि रुजु गर्ने काम सकिसके पछाडि डाटा इन्ट्रीका कामहरू हुन्छन्। ती सबै काम सकिसके पछाडि चाहिँ तपाईहरुको चाहिँ नतिजा प्रकाशन हुन्छ। अब तपाईहरुको पूरक परीक्षाको नतिजा चाहिँ प्राविधिक समस्या नआए चाहिँ असोजको पहिलो साता नभए दोस्रो सातामा चाहिँ सार्वजनिक गर्ने गरी चाहिँ तयारी भइरहेको छ है त अहिले राष्ट्रिय परीक्षा बोर्डमा। तपाईहरुलाई राष्ट्रिय परीक्षा बोर्डले चाहिँ पूरक परीक्षा सम्बन्धी कुनै पनि महत्त्वपूर्ण जानकारीहरू दियो भने हामीले तपाईहरुलाई चाहिँ यसै च्यानल मार्फत चाहिँ जानकारी दिनेछौँ। त्यसको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ है त। धन्यवाद।